अनि के भिडियो गर्न लाग्छस् क्या?
भिडियो अलिअलि बनाऊँ भनेको, रमाइलो लाग्छ।
मोबाइल खालाई चेन लाग्छ। जम्माले आराधना गरेको। फन घुम्न पर्छ त हामीलाई। यताबाट उ गयो क्या?
मान्यघाट लाने यही बाटो।
बाटो अलि, यो बाटो अलि उ छ क्या?
गेटा लर माटी हाल्यो भने त्यो डाँडा बरु यहाँबाट जानु नि त, उकालोबाट गयो भने त मान्यघाट लान्छ।
यो बाटो अलि उ छ क्या? खतरा छ।
यो बाटो त खतरा जाउँछ। त्यसो भने अनि त्यहाँ चाहिँ हामीलाई त्यो भइहाल्यो।
के अरे दरमा काठमाडौँ।
भोलि हताल भयो।
नाइट बस हो क्या?
न, आज बेलुका हताल।
आज तपाईँको गाडीमा त आएको नि त ल म।
अनि?
त्यहीमा आएको। सुविधा राम्रो छ एकदम। वाइफाई रातभरि छोड्ने रहेछ।
यही बाटो बसिने। माथि, माथि, माथि।
भलिबल गरौँ।
हामी हिँड्मा भनेको होइन नि त, गाडी चाहिँ अर्को हो। यहाँ हामी यहाँ चढ्यो। कहाँबाट जाने होला? नर भन्ने भनेको। ठ्याक्क पछाडि आउँदैछ अझै। हामी चाहिँ उ गर्नुपर्ने यही हो, गियर चेन्ज गर्नु ला।
फोर व्हिल हाल्ने।
Four wheel, four wheel, four wheel.
त्यहाँ आउनु भएछ कि भाइ?
सानो
हामी बोलेको छ क्या?
बिचरा तातो होला, यता गर्ला भनेर।
नखाने खाएको होला।
भनेर अझ त्यहाँ झन् भएन भने झन् दुख्न लाग्यो।
आयो।
यहाँ आर्मी हो।
भाइरल पनि।
मैले कुरेको गाडी नै यही हो।
पूर्ण गाउँको दिदी।
अर्को गाडीमा चढ्नुभयो, त्यही भएर च्यापिनु भयो।
कहिले काहीँ त च्यापाच्याप नगरेसम्म त कहाँ हुन्छ त नि। च्यापच्याप त गर्नै पर्छ नि गएको त्यो।
च्यापच्याप त हुनै पर्यो।
आफ्नै गाडीमा चढ्यो भने च्यापिन्थेन अरे।
हजुर।
होइन, कहिले काहीँ च्यापाच्याप पनि गर्नुपर्छ क्या।
दाम चोर्यो।
डर थियो कि?
तल तल हो नि गाह्रो। डरेछ भन्नु हुन के हो?
अझै अझै आउँदैछन् के मान्छे?
अब
ल है, निर्जनको ससुरा पनि भेट्यो।
अन्त माइक खै र?
भएन र बस्नु बस्ने किन र?
नि
मुला पुगेको छ।
ल खा।
सुन्ताले अहिले भिडियो हेर्दा
अझै चेपम भनेर हो भने।
यता खुट्टा हालौँ है, केही फरक परेन त।
ल सुन्ताले हेर्दै थियो। ए कति साह्रो रहेछ तपाईँको हातलाई, कति साह्रो तपाईँको हात। भिडियो बनाउन नि गाह्रो छ नि मलाई। त्यसै डलर झर्छ हेमन। हेमनलाई मेन्सन गर्ने हो र।
जम्मै आएर लाग्ने त्यो पनि
उता बाहिर
यो गाडी अर्को स्कुल हो त्यो भाइ सुन्नु।
बाहिर गाह्रो गाह्रो भयो मलाई।
अलि
के भन्छ कन्टेन्ट बनाउन साह्रै गाह्रो भयो यार।
मलाई त रातभरि चिसोमा सुत्न पाए ठिक हुन्छ।
कुन चाहिँ कुरो
म तातो सुन्नु लाग्छ।
होइन,
कुरा विदेश होला नि, त्यहाँ सब बुढाको त्यो सपना बिग्रेर यस्तो यस्तो कुरा पाएको मान्छे भएर नि यस्तो कुरा गर्ने हो, नगर्ने नि यिनीहरूले।
होइन, हामी नभए हाम्रो संसार हाम्रो श्रीमती,
आँखाले घिर्लान बात मारेको।
त नि
हामी नभए हाम्रो श्रीमतीको जिन्दगी छैन।
मैले त्यही
छैन छैन, हो अङ्कल, हो हो।
तिमीहरूको नि आमाहरू होला, दिदीबहिनीहरू होला, यो जातले पनि घिर्लान बात मारेको।
होला त नि, मैले त्यही भएर चाहिँ मैले त्यही भनेको छु नि त।
छन् त छन् त छन् त।
त्यसो कुरा
यो हाँसेर भन्ने कुरो
ल त्यस्तो ठाउँमा नि घर रहेछ फेरि माथि। हो हेमन, त्यो ठाउँमा तेरो ससुराल भएको है के गर्छस्? हेमनको ससुराल गाउँ त्यो डाँडा। ल
महिलाहरू पनि कोही त बोल्दैनन्, अर्को श्रीमतीले बोलेको रिसाउँछन्। कोही त एउटा हामी पखरमा किनबाट पखरमा जाँदाखेरि च्याप्पै हाँसेर त्यो बहिनी पनि त्यस्तै रहेछन्।
ल, बल्ल काउलेको गाउँतिर लाग्यो है।
उताको मान्य घरको नजिक बाटो लाग्यो। ऊ चाहिँ भिडको जरा जरा लान्छ एकचोटि उतारो घुमाएर। दरबाङको फ्याक्ट्री छ नि, त्यहाँ रातभरि गीत गाएर पहिरो आउने बेलामा तर्केर गएको मान्य त्यो चाहिँ भाग्यले जोगाएको।
हो अङ्कल।
त्यो उकालो काटेपछि त ज्याममा त्यो उसलो के भन्छ
भाइ हो, खुट्टा खुट्ने हो है मेरो।
पुरिएको।
अलि अलि यता यता बस, यहीँ मात्रै होइन, मैले उता गएर।
हेमनलाई एउटा पर्छ।
अचम्मै छ त, उ त्यो पर पर त नि गाउँ त। त्यस्तो अनि कस्तो बस्ती बसेको त नि, पर परै मान्छे।
कति बजेको छ?
खै टाइम देखिन्न पो भिडियोमा। त्यसले आज र के भन्नु के हल्लिरहेको बाटो त कता यता रहेछ।
भ्याक्सिन।
टर्न पुगेन, टर्निङ पोइन्ट
माथि
लाग्छ।
बहिनी, ए नौलेलाई चिन्नुहुन्छ नि?
ल त यहाँ निर्जन छ तेल ससुराल आइपुगेछ। कता जाने हो त?
हजुर, म त ऊ यो माथि गाउँ।
तपाईँको घर कता हो त अङ्कल? गाडीमै जाने?
हजुर, अनि म पिसाब गर्ने भनेर आउँछ।
गाडीमै जाने? त्यसो भने घरको अगाडि भयो कि?
जब म आइमाई हो ठाउँ उता दिदी